नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्योतिष त्रिनेत्रमा। ज्योतिष त्रिनेत्रमा आज हामी अङ्क ज्योतिष अनुसार 6 नम्बरको विषयमा हामी जानकारी दिँदैछौँ। 6 नम्बर भनेको शुक्रको नम्बर हो। शुक्र भनेको प्रेम हो, शुक्र भनेको स्वास्थ्य हो, शुक्र भनेको जीवनमा समृद्धिको वातावरण बनाउने खालको ग्रह मानिन्छ। र तपाईको जन्म 6 गते भएको छ अथवा 15 गते भएको छ अथवा 24 गते भएको छ भने तपाईमा 6 नम्बरको प्रभाव विशेष गरेर धेरै रहन्छ। 6 नम्बर जसको जीवनमा भाग्याङ्कसँग नामाङ्कसँग तालमेल मिल्छ यस्तो व्यक्तिहरू घुम्न मन पराउने, संसारमा जे जति महँगा सामानहरू छन् अथवा भोग गर्न मिल्ने खालका सामानहरू छन् यी सामानहरू प्रयोग गर्न रुचाउने, सफा चाहिने, एकदमै सुन्दर चाहिने, आफू पनि चिटिक्क बन्न मन पराउने, फोहोर चिजहरू यी कुराहरू मन नै नपर्ने र जीवनमा धन दौलतको अवस्था एकदमै राम्रो रहन्छ। धनका कुराहरू पनि एकदमै शुभ रहन्छन्। उसले चाहेको कुराहरू किन्न सक्छ, भोग गर्न मन लागेको कुराहरू भोग गर्न सक्छ र आफ्नो लागि, आफ्नो परिवारको लागि अथवा आफ्नो समाजको लागि उसले केही चाहिँ नयाँ प्रतिभाहरू ल्याउने अथवा नयाँ प्रतिभाहरूको चाहिँ जन्म दिने खालको कुराहरू गर्छ। र 6 नम्बरको प्रभाव राम्रो भएको व्यक्तिहरूमा अझै कलाको क्षेत्रहरू, कौशलको क्षेत्रहरू पनि यो राम्रो दिन्छ। यस्तो मान्छेहरू कला, कौशल, एक्टिङ यो खालको कुराहरू पनि राम्रो हुन्छ। यद्यपि 6 नम्बरको सन्तुलन तपाईको नामसँग, तपाईको भाग्याङ्कसँग मिल्दैन भने तपाईमा चाहिँ जीवनमा धेरै आर्थिक सङ्कटहरू भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईसँग धन भएर पनि धनको उपयोग हुँदैन अथवा धन नै दिँदैन है। धनको पनि राम्रोसँग तपाईहरूलाई चाहिँ उपयोग गर्नलाई गाह्रो पर्छ। 6 नम्बर बिग्रेको अवस्थामा प्रेमका कुराहरू पनि घात हुने हुन्छन्, विश्वास गरेको मान्छेहरूबाट पनि घात हुने सम्भावना धेरै हुन्छ। र 6 नम्बरको लागि चाहिँ तपाईहरूले चाहिँ आफ्नो जीवनमा चाहिँ जे जति समृद्धिहरू भोग्नु पर्नेछ यो कुराहरू भोग्न दिँदैन 6 नम्बर बिग्रेको अवस्थामा। यद्यपि 6 नम्बर राम्रो छ, तपाईँको भाग्याङ्कसँग, तपाईँको मूलाङ्कसँग 6 नम्बरको सम्बन्ध राम्रो छ भने तपाईँले जीवनमा सुखका कुराहरू, भोगविलासका कुराहरू, प्रेम प्रसङ्गका कुराहरू यी चाहिँ सहजै मात्रामा पाउनुहुन्छ अथवा सहजै तरिकाले पाउनुहुन्छ। र 6 नम्बर तपाईँको हुँदाहुँदै पनि तपाईँमा बिग्रेको केही महसुस हुन्छ भने तपाईँले शुक्रबारको दिन लक्ष्मीको आराधना अथवा लक्ष्मीको उपासना गर्न सक्नुहुनेछ। सेतो चिजहरू तपाईँले चाहिँ दान गर्न सक्नुहुनेछ। शुक्रबारको दिन चरालाई अथवा बाहिरी खालको केही अनाथ खालको जनावरहरूलाई तपाईँले केही खानेकुराहरू खुवाउन सक्नुहुनेछ। तपाईँले 6 नम्बरलाई अझै बलियो बनाउनको लागि ओपल अथवा हिरा रत्न पनि तपाईँले धारण गर्न सक्नुहुनेछ। ओम सुङ शुक्राय नमः मन्त्रको जप गरेर पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। 6 नम्बरलाई जति तपाईँको जीवनमा चाहिँ राम्रो बनाउनुहुन्छ अथवा 6 नम्बरको प्रभावहरू जति तपाईँले आफ्नो जीवनमा ल्याउनुहुन्छ त्यति तपाईँको जीवनमा धनको, लक्ष्मीको कृपा भइरहन्छ। त्यसैले तपाईँहरूको जन्म पनि 6 गते, 15 गते र 24 गते हुन्छ भने तपाईँहरूले 6 नम्बरलाई बलियो बनाउनुतिर लाग्नुहोस्, आफ्नो जीवनलाई चाहिँ सुखद बनाउनुहोस्। धन्यवाद।